कतिमा तपाईँलाई खोजेछ क्या त्यहाँदेखि।
ए ल ल, बुझौँ ल।
गएर
बुझौँ ल।
भिडियो त नबनाउने।
किन? ल, हाम्रो माइजू पनि यहाँ बुलबुले तालमा आइपुग्नु भयो। पानी त पुरै सुकेछ त आज। ल, सबै हाम्रो फ्यामिलीहरू अगाडि छन् है। आज यसो घुमिदिउँ भनेर बुलबुलेतिर। सबै ग्याङ यहाँ छ यसरी। कहाँ?
अब जानु त म उहाँ जाने हो।
यता छ त।
त्यही त हो नि त, त्यहाँ उ गर्ने, टिकट काट्ने अब त्यहाँ।
ल।
के गर्नु, फोटो खिच्न लागेको?
हाम्रो ग्याङ यस्तो छ भनेर देखाएको कि।
भिडियो?
अँ। ल, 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 ल। ल, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। Welcome छ तपाईँहरूलाई बुलबुले तालमा, होइन? जति पनि हाम्रो अल फ्यामिलीहरू चाहिँ आइसक्नु भएको छ हाम्रो बुलबुले तालमा। ठिकै छ, आज यसो ढिलै भए पनि रमाइलो हुनेवाला छ। हेर्नु होला भिडियो यता हाम्रो कान्छी छेमा।
अटो नै बिर्सिने?
त्यसै।
बसमा चढ्छ कि नै?
बुलबुले तालको बोर्ड, बुलबुले ताल सुर्खेतमा तिर। हँ? ल जानु। जानु, जानु, जानु। जाँदै गर्नु, जाँदै गर्नु। यो डढा छ क्या हो?
चप्पल लगाउनु पर्छ कि नै?
लगा, लगा, के गर्नु?
उही फाल्ने त होइन मैले चप्पल।
ल, आउनु, आउनु। आउनु। वा, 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 खतरा। ल, जोसिनु भएको छ हाम्रो मामा है आज, ल।
के हल्ले हल्लै छ त्यो त?
त्यहाँ यस्तै ढल्केर आउँदा।
यहाँ देखिन्छ भान्जा?
यस्तो, यस्तो, दाइ।
अलिअलि देखिन्छ।
कहाँ दाइ? यस्तै घुम्छ, ढल्काएर घुम्छ।
तैँले त देख न। ए, देख न त्यो। मोबाइल खसेर हात्ती अनि।
ढल्काएर दाइ।
मलाई देखिरहेन।
आमामामा, दामी मस्त। मामा, त्यहाँबाट समात्नु लाउनु। मामा। के हुन्न, के हुन्न, समात। के हुन्न, के हुन्न। के हुन्न, के हुन्न।
के हुन्न?
यस्तो। भाइ, एकछिन ल। मैले टिकटकमै हेरेको थिएँ कि यो काठमाडौँबाट, त्यही भएर टक्क रमाइलो लाग्यो क्या। देखियो यार, एकछिन ल भाइ। यस्तो। मोबाइल खस्ला, मोबाइल खस्ला। ल, ल, भान्जा। ए, भान्जा।
हो त्यसरी।
अगाडि गयो कि क्या त थाहै नै।
कस्तो?
खतरा भएर।
बोटे पार्टी छ क्या हो? बोटे पार्टी छ क्या होला?
बस्ने। ल भयो, आउनु।
जाउन बालेन।
कतिको डर लाग्यो।
डराएँ कि म यहाँ निस्किन।
यसो घुमेर जाने क्या?
खाने भनेर कस्तो गरेको?
रुख हेर्ने गरी क्या भान्जीले कति खिच्ने हेर।
बुलबुले तालमा जे हरियाली भएको छ आजभोलि, रमाइलो छ। फुलहरू दामी फुलेको छ। यस्तो बाटो पनि सफा छ, एकदम राम्रो देखिन्छ। त्यतिर हाम्रो ठुलो ग्याङ, आमामामा पुरा डर लाग्दो ग्याङ छ है हाम्रो त यार। ल ल ल ल,
केक काटेर पनि पर उ गरेको थियो, त्यस्तै नाउ चढेको थियो।
ए ठुलो छ नि हाम्रो ग्याङ। आज ठुलो ग्याङ घुम्न आइरहेछौँ बुलबुले ताल भ्रमण विशेष। आज पानी परेर अलि ढिलो भयो। ल यो चाहिँ हाम्रो कोब्रा ग्याङहरू एकदम आइसक्नु भएको छ। के छ आजको घुमाइ के भयो, कस्तो लागिरहेछ?
ठिक छ, एकदम फाइन, एकदम राम्रो भइरहेको छ।
ग्याङ त एकदम ठुलो छ यार।
भैँसीको अन्डा।
ए
यत्रो चाम्रो हो
हो। खतरा देखिन्छ सिनहरू त यार। अब त धारा त पुरा सुकेछ त है।
हेर्नु त।
सफा छ है। आज यो पानी परेर एकदम क्लियर भइरहेको कि मौसमहरू पनि, त्यही भएर एकदम दामी आइरहेछ।
क्यामेरा भन्दा नि बढी आएको छ।
ल रमाइलो रमाइलो भ्यूहरू, रमाइलो रमाइलो ठाउँहरू, रमाइलो रमाइलो मान्छेहरूको आज प्रदर्शन हुँदैछ। ल आज बुलबुले तालमा आज टाइम नभएको कारणले गर्दा सो हामी चाहिँ अब एकछिन घुमेर निस्किन्छौँ र त्यसपछि फेरि हामी चाहिँ काँक्री बिहार जाने भन्ने कुरा छ, काँक्री बिहारतिर जान्छौँ, त्यसपछि हामी सिधै घर जान्छौँ। ओके, let's see कस्तो हुन्छ। मान्छेले स्टिल आइरहेछन् अहिले, खतरा छ ठाउँहरू, मान्छेहरू देखिरहेछ।
सुनिता चौरा के?
कहाँ जान आएको?
ए घुम्न आएको।
को को?
त्यहाँ त्यो काँक्रे बिहारमा त्यो एकजना अलिकति चारजना उमा अटोमा भेट्यो भने टिकट काट्छ क्या त्यो। नानीलाई त बाइकमा राख्दा हुन्छ त डबल। बच्चालाई के भन्दैन, काखमा राख्दा हुन्छ।
ल दामी देखिन्छ ल सेन। आज हामी चाहिँ काँक्रे बिहारमा आइपुग्यौँ है। सो भिडियो हेर्नु होला कस्तो छ, एकदम राम्रो छ आजको मौसम। पानी परेर भर्खरै अहिले मौसम पनि क्लियर भइसकेको छ। सो त्यही भएर ल एकदम दामी देखिएको छ आज मौसम। आज अङ्कल चाहिँ छुट्नु भयो क्या यार, आज सबभन्दा अङ्कल छुट्नु भयो कि। अनि भन्नु पर्थ्यो त यार, उहाँलाई लिएर आउनु पर्थ्यो कि। सो काँक्रे बिहार यस्तो छ है, सुर्खेतको एकदम धार्मिक बौद्धिस्ट बिहार हो यो। एकदमै राम्रो छ, कलाहरू एकदम मूर्तिहरू सबै राम्रो बनाएको छ, यस्तो दामी छ।
यो के को खास बिहार?
यो सबै ढुङ्गाहरूमा कुदेर बनाएको मूर्तिहरू एकदम राम्रो बबाल बबाल बनाइदिएको छ मूर्तिहरू प्रत्येक उसमा चाहिँ।
त्यही त भन न, किन कान फोटो खिचिहाल क्या।
सुर्खेतमा रहेको यो प्रसिद्ध ठाउँ काँक्रे बिहार एकदमै फेमस, सुर्खेतको एकदम धार्मिक स्थल र बौद्धिस्टहरूको यो बिहार काँक्रे बिहार भनेर चिनिन्छ र एकदमै रमणीय र एकदमै कलामा प्रत्येक मूर्तिहरू ढुङ्गामा कुदेर बनाइएको छ र एकदम रमाइलो छ। हेर्नुहोला, यदि हजुरहरू पनि सुर्खेत आउने मौका मिल्यो भने काँक्रे बिहार चाहिँ घुमेर जानुहोला। एकदमै रमाइलो ठाउँ छ, एकदम एकान्त ठाउँ छ कि यहाँ आएर एकदम माइन्डहरू फ्रेस हुन्छ। एकान्त ठाउँ, रमाइलो पनि छ, एकदम आनन्द फिल हुन्छ हजुरलाई। आउनुहोला टाइम मिलाएर सुर्खेतको यस काँक्रे बिहारमा। जुत्ता चप्पलहरू सबै यता चाहिँ बाहिरै खोलेर जाने छ। त्यसपछि चाहिँ हाम्रो यो प्रवेशद्वार चाहिँ यता छ। ल हजुर, ग्रुपहरू चाहिँ टक्क यस्तो छ। यहाँ चाहिँ ढुङ्गामा कुदिएको मूर्तिहरू, ढुङ्गामा कुदिएको मूर्तिहरू देख्न सक्नुहुन्छ। यहाँ भगवान बुद्धको एकदमै आकर्षण मूर्ति कुदिएको छ र यहाँ देख्न सक्नुहुन्छ एकदमै फरक खालको डिजाइनहरू ढुङ्गामा कुदिएको छन्। सबै ढुङ्गाको एकदमै राम्रो आर्टहरू कुदिएका ढुङ्गामा, सबै यो ढुङ्गादेखि नै पत्थरबाट नै कुदिएर बनाइएका मूर्तिहरू छ। हेर्नुहोला, एकदमै यो प्रसिद्ध ठाउँ काँक्रे बिहारमा रहेको यस कला, यो ढुङ्गामा कुदिएको कला एकदमै यो रमाइलो खालको र एकदमै लोभ भएको कला यो यहाँ कुदिएको छ। देख्न सक्नुहुनेछ, प्रत्येक ढुङ्गामा चाहिँ कुदिएका छन् मूर्तिहरू, डिजाइनहरू। प्रवेश हुँदैछौँ भित्र। यो भित्र ढोकाहरूमा पनि देख्न सक्नुहुनेछ, यो मूर्तिहरू कुदिएको छ। यहाँ चाहिँ यस्तो छ, भित्रको यस्तो छ।
सुपटिपन्नो भगवतो सावकसङ्घो, उजुपटिपन्नो भगवतो सावकसङ्घो, न्यायपटिपन्नो अट्ठपुरिसपुग्गला एस भगवतो सावकसङ्घो, आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। रानी सिंह कम्ती चाहिँ बुट्टा काट्छ नि।
ल खै त तिम्रो
अगाडि।
पेलेको फोटो खिच्न हात रिसाउले।
अगाडि जाके।
कसले घन्टी बजाएको?
चप्पल बिर्सिनु भएन कतै।
आज के अलिकति भयो नि त।
कहाँ माइजूसँग ठोक्किनु आएको त भाइ।
नुलाको छ, नुला बढी।
सरी सरी।
शहीद पार्क बन्द। अथवा नम्बर 87 नम्बरको सन्देश थापा मगर एरी चोक। ल अब म चाहिँ यात्रामा चाहिँ अब लाग्नु लाग्यो।
के गरेको नि? भिडियो छ।
ल जानु जानु, जाँदै गर्नु। अलि माथि, अलि माथि के, अलि माथिबाट।